दर्शकवृन्द, आदि पुरुष चलचित्रमा जुन सिता भारतमा जन्मेकी हुन् भन्ने खालको यो देशको राष्ट्रियतामाथि खलल पुग्ने अभिव्यक्ति राखेको सिन राखेको चलचित्र आदि पुरुष नेपालमा चल्न बालेन शाहले बन्द गर्नुपर्छ काठमाडौँमा भनिसके पछाडि यति बेला हेमराज थापाको टोली, सोम शर्मा सहितको टोली यति बेला चलचित्र विकास बोर्डमा आएर देशैभरि चल्न दिनुहुन्न, राष्ट्रियतामाथि खलल पुग्ने चलचित्र भन्दै यहाँ आउनुभएको छ। तर भुवन केसी देखिनु भएको छैन। यहाँ एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि भइरहेको छ र हामीले यस विषयमा केही विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ यो विशेष भिडियो।
चलचित्र विकास बोर्डको अध्यक्ष यहाँ भेटिनु भएन, अब यो छ नि अहिले जुन यो हिन्दी चलचित्र, यसलाई यहाँ प्रतिबन्ध गर्ने युवाहरू लागिरहेको छन् काठमाडौँमा।
भाग्नुभयो।
चलचित्र विकास बोर्डलाई पनि जानकारी गराउँ भनेर आएको, प्रमुखलाई भेट्न आएको हामी।
हुन्न, अध्यक्षज्यू हुनुहुन्न, दाङ जानुभएको छ।
कसलाई भेट्ने त हामीले?
कार्य को हुनुहुन्छ होला नि, निमित्त कसैलाई दिएर जानुभयो होला होइन।
अधिकृत
माथि हुनुहुन्छ? जुन अहिले
होइन, अध्यक्ष त भाइ अध्यक्षलाई खोज्नु भएन हजुरहरूले। अध्यक्ष त अब बाहिर दाङमा हुनुहुन्छ कि, हाम्रो कार्यक्रम छ दाङमा आज 1 2 3 बाल चलचित्र महोत्सव छ।
तपाईँ चाहिँ
उहाँ बाहिर हुन्सम्मको लागि कार्यवाहक को हुनुहुन्छ?
कार्यवाहक कसैलाई छोड्नु भयो होला नि त।
कार्यवाहक भन्दा नि अब हामी म यहाँ सचिवालयको अधिकृत हो।
ए
अब हजुरहरूले छोडिदिनुहुन्छ भने हामी यहाँ लिएर राखिदिन्छौँ, उहाँहरू
सुनवाई फेरि कहिले हुने?
अनि त्यो ज्ञापन पत्र चाहिँ कसलाई चाहिँ दिने त? अब कसलाई दिनु पऱ्यो नि त। अब यो त हाम्रो बुझाइ त के हो भने नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार निकायको प्रमुख चाहिँ संवेदनशील सिचुएसनमा चाहिँ अफिसमा हुनुपर्छ भन्ने मान्यता हो।
होइन पत्र दिनु, म राखिदिन्छु। बाँकी कुरा अध्यक्षसँग सम्पर्क गर्नु न, अध्यक्षसँग सम्पर्क गर्नु न।
ध्यान आकर्षण मात्रै भन्दा पनि तपाईँहरूले तलब खाने काम मात्रै गर्नु भएन कसैले पनि। यो यहाँ पनि अहिले आउँदाखेरि तपाईँलाई भनेको अप्ठ्यारो नमान्नुहोस्, हामी यो देशको प्रधानमन्त्रीलाई पनि त्यही भन्छौँ।
हजुर हजुर
अब उहाँ सोमजी, म चाहिँ हेमराज थापा होइन, हामी सोसियल एक्टिभिस्ट हो।
हजुर
यहाँ तपाईँको फोन सुन्नेन, हामी तपाईँको अफिसमा आयौँ, तपाईँ भेटिनु भएन होइन।
हजुर।
अब तपाईँ चाहिँ चलचित्रको हामीले नायक मानेको, यो देशको पनि नायक हुने अवसर थियो तपाईँलाई।
भित्रै आउनु सर।
सारा नेपालीहरू दुखी भइरहेछन्, युवाहरू यहाँ सयौँ युवाहरू, सयौँ मिडियाहरू अहिले तपाईँको अफिसमा हुनुहुन्छ, प्रत्यक्ष तपाईँलाई सुनि पनि राख्नु भएको छ। यहाँ करिब 50वटा भन्दा बढी मिडिया छ देशको रेपुटेड मिडिया होइन।
हो, मैले तपाईँलाई के भने भने त्यस कारणले यो कुरामा मलाई पनि यो कुरालाई यो जे सुनिराखेको छु, म अफिसियल कार्यक्रमकै अफिसकै कार्यक्रमले म अहिले दाङमा आएको छु। तर यो यसमा मेरो पुरै ध्यान आकर्षण भएर यो चिज चाहिँ सेन्स, किनभने यो सेन्सर यो चाहिँ हाम्रो अधिकार क्षेत्रमा, विकास बोर्डको अधिकार क्षेत्रमा नपर्ने भएको हुनाले यो हजुर
अब यस्तो गर्नु पर्यो, अब तपाईँले के गर्नु पर्यो भने तपाईँले छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो होइन।
हजुर
यो संवेदनशील घडीमा आउनु पर्यो कि। अब तपाईँ हामीले नेपाललाई, नेपालीलाई, नेपाली चलचित्रलाई, नेपाली संस्कृतिलाई माया गर्नु पर्यो कि होइन। अब तपाईँ एउटा नेपाल सरकारबाट आधिकारिक नियुक्ति पाएको व्यक्ति पनि हो।
हजुर हो जरुर हो भाइ। यसमा म तपाईँहरूको साथमा छु भाइ, म तपाईँहरूको साथमा छु। म पनि डेफिनेटली राष्ट्रिय चलचित्रको लागि को हितको लागि अगाडि बढेको म कलाकार हुँ र यसमा जे पनि यो चिज आइरहेको छ, माता सीताको विषयमा आएर यस्तो कुरा निस्किराखेको छ भनेदेखि यो कदापि कुनै पनि स्वाभिमानी नेपालीलाई चाहिँ नि यसले चाहिँ नि हृदयमा चोट पुर्याएको छ यसमा होइन।
हो, तपाईँले ठिक छ, तपाईँको स्टेटमेन्ट ठिक छ होइन।
तर
तपाईँले के गर्नु पर्यो भने अब एउटा चलचित्र विकास बोर्डको अध्यक्ष भएको नाताले तुरुन्त चाहिँ सेन्सर बोर्डलाई हुन्छ कि कसलाई कसलाई हुन्छ निर्देशन, एउटा चलचित्र विकास बोर्डले एउटा स्टेटमेन्ट जारी गर्नु पर्यो।
हजुर
के स्टेटमेन्ट जारी गर्नु पर्यो भने तपाईँ एउटा हामी सबैले रुचाएको, चिनेको, मानेको, सानैदेखि तपाईँहरूको मुभी हेर्दै आएको युवाहरू, मिडियाकर्मी, यो देशको हजारौँ लाखौँ चाहिँ मान्छेहरूले यो भिडियो अब तपाईँलाई हेर्नुहुनेछ, तपाईँलाई सुन्नुहुनेछ।
त्यही त
तपाईँले एउटा यस्तो प्रेस रिलिज गर्न, स्टेटमेन्ट जारी गर्न लगाउनु पर्यो कि चलचित्र विकास बोर्डको आपत्ति छ, यो चाहिँ नेपालभित्र कहीँ पनि नचलाउनु पर्यो कुनै पनि हलले भन्ने तरिकाले चाहिँ एउटा प्रेस रिलिज चाहिँ तपाईँले जारी गर्नु पर्यो। भुवन सर, इन्डियामा पनि जबसम्म सच्चिँदैन यसले त नेगेटिभ मेसेज संसारभरि जाने भयो नि,
एकदम तपाईँको एकदम भाइको हो, तपाईँको यो कुरामा एकदमै म सहमत छु र त्यसै कारणले मैले हिजो एउटा स्ट्याटस पनि लेखेको छु हिजो। र यो चिजमा किनभने भने नि यो चिजमा चाहिँ नि हामीले चाहिँ त्यो जुन अधिकार तपाईँले भन्नुभयो त्यो अधिकार चाहिँ नि हाम्रो चलचित्र विकास बोर्डलाई चाहिँ नि त्यो अधिकार सिनेमा रोक्ने अधिकार चाहिँ नि सेन्सर बोर्डलाई मात्रै छ, हामीलाई छैन। तर पनि तपाईँले भनेको कुरा यो सही कुरा हो, यसमा तपाईँको कुरा पनि म सहमत छु।
होइन, सिनेमा रोक्न भनेका छैनौँ कि जुन शब्दले गर्दा हाम्रो राष्ट्रियतामाथि खलल पुगेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशको एउटा चाहिँ विभूति मानिएका मान्छे अन्तर्राष्ट्रिय रूपमा नेगेटिभ म्यासेज गइरहँदा एउटा राष्ट्रिय चलचित्र बोर्ड भनेको त चलचित्रमा भएका विकृति विसङ्गतिलाई निराकरण गर्नको लागि, निर्मूलीकरण गर्नको लागि त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ठाउँ हो नि त।
त्यो हटाइनु पर्यो।
त्यसको अध्यक्ष भएको हिसाबले तपाईँले पनि त्यसलाई निर्मूलीकरण गर्नको निमित्त आवश्यक कदम।
एकदम हो भाइ, एकदम हो भाइ, एकदम हो भाइ। यसको लागि हामीले जे जति जहाँ हेर्नुपर्छ हामी जरुर गर्छौँ नै। म आफै पनि लाग्छु, किनभने यसलाई यो कुरा म कसैलाई पनि सहन नहुन सक्ने कुरा छ।
यसमा तपाईँहरूले जुन प्रकारले अझ आएर हामीलाई साथ दिनुभएको छ, यसमा म तपाईँहरूप्रति पनि आभारी पनि छु। र खास गरिकन एकपल्ट म तपाईँलाई के
विज्ञप्ति निकाल्नुहोस् र
भुवन सर, आभारी मात्र भएर भएन, राष्ट्रघाती चलचित्रलाई सक्नुहुन्छ भने बन्द गरेर देखाउनुहोस्।
विनम्र अनुरोध गर्छु भने
तपाईँ एउटा राष्ट्रप्रेमी देशभक्ति नागरिक हो भने।
तर हेर्नु न, यो हामी चाहन्छौँ, तर बन्द गर्ने अधिकार हामीमा नभएको हुनाले सेन्सर बोर्डमा
सुन्नु, 11 बजेदेखि चलचित्र चल्न पान्न भनेर तपाईँले अस्ति नै एउटा निर्णय गर्नुभएको थियो नि, मलाई समाप्त लाग्छ रातिमा चलचित्र नचलाउने भनेर। हो, त्यस्तो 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 निर्णय गर्न चाहिँ मिल्ने, अहिले चाहिँ बन्द गर्न नमिल्ने। चलचित्र विकास बोर्डको काम के हो बन्द गर्न नमिल्ने राष्ट्रघाती चलचित्रलाई?
होइन, त्यही त त्यसको लागि हामीले पनि आवाज उठाउँछौँ कि यस्ता चलचित्रहरूलाई तपाईँहरूले किन पास गर्यो, कुन आधारले गर्यो, सेन्सर किन संवेदनशील भएन होइन? किनभने सेन्सर यो अधिकार नै विकास बोर्डमा नभएको हुनाले
स्पष्टीकरण सोध्नु सेन्सर बोर्डलाई तपाईँले। ल आजै स्टेटमेन्ट जारी गर्नुहोस्, सक्नुहुन्छ?
हामीले चाहिँ त्यसमा घोर आपत्ति हामीले जनाएका छौँ भाइ, हामीले घोर आपत्ति
हेर्नुहोस्, यहाँ धेरैले लाइभ हेरिरहेको छन् तपाईँको।
तपाईँको अधिकृत यहाँ हुनुहुन्छ, उहाँलाई भन्नुहोस् एउटा प्रेस रिलिज तपाईँको अफिसबाट जाओस्, सेन्सर बोर्डलाई स्पष्टीकरण सोधियोस्। नेपालको कुनै पनि हलमा, अहिले हामी फेरि काठमाडौँको विभिन्न हलमा छड्के हान्न जाँदैछौँ यहाँ तपाईँलाई यहाँ ज्ञापन पत्र बुझाएर, कुनै पनि हलमा यो फिल्म जबसम्म संसारभरि सच्चिँदैन, यसमा भएका आपत्तिजनक अथवा नेपालीलाई चोट पुगाउने दृश्य सम्पादन हुँदैन तबसम्म नेपालमा चल्दैन भनेर चलचित्र विकास बोर्डले एउटा आधिकारिक सरकारी निकायले चाहिँ एउटा प्रेस रिलिज चाहिँ प्रेस स्टेटमेन्ट चाहिँ जारी गर्नु पर्यो। भुवनजी, तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष भएको नाताले
डेफिनेटली तपाईँहरूको यो कुरामा हामी सहमत छौँ, म एकदम सहमत छु। डेफिनेटली हामी त्यसमा पहल गर्छौँ।
कार्यवाहक कसैलाई दिनुभएको छैन?
तपाईँहरू ढुक्क हुनु, यसमा म लगायत म तपाईँहरूको साथमा हमेसा छु।
नेपालभित्र।
यसमा तपाईँहरूको कुरा र मेरो कुरा एउटै हो।
अब सुन्नुहोस् न भुवन सर, अब हामीले जसरी अब यो आज पनि कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ हिन्दी चलचित्र चलेको छ भन्ने आइरहेको छ कुरा, यसले गर्दा समग्रमा हाम्रो राष्ट्रियता मौलिकतामाथि ठुलो प्रहार भइरहेको छ।
कति घन्टाभित्र प्रेस रिलिज आउँछ?
यदि यो हिन्दी चलचित्रहरू अझै पनि चलिराख्यो भने, यदि भोलि बिहान भवितव्य केही हुन आयो भने, घटना दुर्घटना आयो भने त्यसको जिम्मेवार चाहिँ स्वयं चलचित्र विकास बोर्ड हुन्छ र स्वयं हलदाता हलहरू हुन्छन्। हामीबाट चाहिँ भोलि बिहान किन यस्तो गर्यो, किन यस्तो गर्यो भन्ने कुराको प्रश्न तपाईँले नगरिदिनु होला। र अहिले चाहिँ तपाईँलाई भनिएको यो ध्यानाकर्षण पत्र चाहिँ कस मार्फत बुझाउँदा तपाईँलाई ठिक होला? र फेरि अर्को कुरा, यो ध्यानाकर्षण पत्र भनेको खालि दराजमा थन्काउने निमित्त मात्रै दिएको होइन, यसलाई चाहिँ तपाईँले कार्यान्वयन गर्नुहोला, मनन गर्नुहोला भनेर दिने चिज हो, दराजमा नथन्काइदिनु होला। यसलाई कृपया यसलाई एकदमै महसुस गरेर मनन गरिदिनु होला भन्ने हाम्रो आग्रह हो। यसलाई कसलाई दिँदा ठिक होला? तपाईँले कार्यवाहक कसलाई छोड्नु भएको छ यहाँ?
एकदम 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 तपाईँले यो कुरा सही, एकदम तपाईँले यो कुरा सही भन्नुभएको छ। यसलाई हामीले हृदयबाट नै यसले हामीलाई आघात र चोट दिएको छ। मैले भने नि तपाईँलाई एउटा कुरा चाहिँ मैले भने यसमा, तर यो रोक्ने अधिकार सेन्सरले रोक्ने अधिकार सेन्सर बोर्डलाई भएको हुनाले एकपल्ट तपाईँले यो चिज चाहिँ सेन्सर बोर्डलाई पनि दिनुभयो भने अझ उपयुक्त होला।
त्यहाँ पनि
होइन, ठिक छ, हामी त्यहाँ पनि जान्छौँ, तर सबै कुराको एउटा निर्णय नियामक निकाय भएको हुनाले तपाईँले ठिक छ रोक्ने अधिकार नभए तापनि यसमा हाम्रो आपत्ति छ, यसलाई त तुरुन्त सच्याइयोस् भनेर एउटा विज्ञप्ति निकाल्न त सक्ने अधिकार तपाईँहरूको छ नि त।
हाम्रो तर्फबाट यसलाई तुरुन्तै खारिज के गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ।
त्यति गर्नुहोस् न, तपाईँले जे जे अधिकार छ त्यो गर्नुहोस्। तपाईँहरूलाई त्यहाँभन्दा माथि हामीले खोजेको पनि छैन, अरू कुराहरू हामी गर्दै जान्छौँ फरक ढङ्गले।
हस् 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 हस्, यसमा तपाईँहरूसँग हामी साथमा छौँ, जरुर।
अहिले कसलाई दिँदा ठिक होला? कसलाई तोक्नु भएको छ तपाईँको कार्यवाहक अध्यक्ष कोही हुनुहुन्छ यहाँ अहिले?
ज्ञापन पत्र कसलाई बुझाउने भन्छ?
अहिले कार्यवाहक
यो ज्ञापन पत्र कसलाई बुझाउने हामीले?
तपाईँले त्यहाँ किनभने अहिले चाहिँ तपाईँको यो हामी यो बोर्डकै चलचित्र विकास बोर्डकै कार्यक्रम भएको हुनाले हाम्रा बोर्डका सञ्चार मन्त्री लगायत होइन सबैजना हाम्रा बोर्ड सदस्यहरू सबैजना हामी यहाँ दाङमा एउटा बोर्डकै कार्यक्रमले आएको हुनाले होइन तपाईँको त्यहाँ जो स्टाफ हुनुहुन्छ तपाईँले त्यहाँ निर्मलाजी हुनुहोला, यहाँ हुनुहोला, उहाँलाई
ठ्याक्कै भन्नु न कसलाई दिँदा ठिक होला?
यहाँ अधिकृत अथवा कुन व्यक्तिलाई बुझाउँ भनेको यसलाई बुझाउनुहोस् भन्नुहोस्, हामी उसैलाई बुझाउँछौँ।
जो स्टाफ, अब यहाँ त धेरै स्टाफ हुनुहुन्छ हेर्नुहोस् होइन।
कार्यकारी व्यक्तिको छैनन् भने यहाँ अधिकृतज्यूलाई दिँदा।
हाम्रो निर्मला म्याडम हुनुहुन्छ होइन, निर्मला म्याडमलाई बुझाउनुहोस्।
हजुर हजुर, निर्मला म्याडमज्यू, हस् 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 ल धन्यवाद। ल हामी तपाईँको सकारात्मक सहयोगको अपेक्षा गरिरहेका छौँ है भुवन सर। चलचित्रले विश्वभर दिने सन्देशले भोलि बिहान चाहिँ आम जनता जो चाहिँ विश्वमा छन् त्यसले चाहिँ जानकी कहाँ जन्मेको, सीता कहाँ जन्मेको भन्दाखेरि भारतमा भन्ने एउटा चाहिँ भ्रम फैलिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो मौलिकता, हाम्रो ऐतिहासिकता, हाम्रो धर्म सम्प्रदायमा एउटा चाहिँ आघात पुगेको हुनाले हामीले त्यो सन्दर्भमा एउटा चाहिँ ध्यानाकर्षकता खबरदारी सम्बन्धमा भन्दा यहाँ मार्फत तपाईँ मार्फत अध्यक्षज्यूलाई कुराकानी गरेर हजुरलाई बुझाउनु भयो भनेको हुनाले चाहिँ हामी तपाईँलाई चाहिँ यो कुरा पढेर तपाईँलाई बुझाउन जाँदैछौँ। पढौँ त। मिति 2080 3 महिना 1 गते श्री अध्यक्षज्यू, चलचित्र बोर्ड विकास बोर्ड काठमाडौँ मार्फत, हजुरको नाम निर्मला चौलागा, योजना अधिकृत होइन, मार्फत चाहिँ योजना अधिकृत विषय ध्यानाकर्षण तथा खबरदारी सम्बन्धमा यहाँलाई पक्कै पनि विदितै छ होला कि नेपालमा यही शुक्रबारदेखि प्रदर्शनमा आउन थालेको दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश भएको एक संवाद जानकी भारतकी चेली हुन्, जुन भ्रमपूर्ण र झुटो रहेको छ।
निर्मला चौलागा।
हाम्रो देश नेपालकी विभूति मानिने सीतालाई त्यसरी कुनै अर्को देशको चलचित्रको माध्यमबाट मिथ्या सन्देश दिन खोजेर नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, मौलिक, पौराणिक र राष्ट्रियतामाथि र समग्रमा नेपालको अस्मितामाथि प्रहार गर्न खोजेको देखिन्छ। चलचित्र केवल मनोरञ्जनको निमित्त मात्र हेरिने र हेराइने साधन होइन। यसमा समावेश भएका विषयवस्तुले परोक्ष र अपरोक्ष रूपमा समाजलाई प्रभाव पारेकै हुन्छ भने कसैले यसैका संवाद र कथालाई नै सन्देशको रूपमा ग्रहण गर्ने गर्दछन्। तसर्थ यो एक चलचित्रले जुन मनसायले आफ्नो दृश्यमा उक्त संवाद हाल्न खोजेको छ, यो सरासर नेपाल र नेपालीमाथि गरिएको ठुलो प्रहार हो। नेपालमाथि हेपा प्रवृत्ति राखिराख्ने छिमेकी मानिएको देश भारतले गर्ने यस्ता किसिमका व्यवहारले हाम्रो देशको स्वाधीनतालाई सदियौँदेखि नै खलबल पुगिरहेको छ। तसर्थ उक्त फिल्मको माध्यमबाट जसरी संसारभरि सीता भारतकी चेली हुन् भन्ने भ्रमात्मक सन्देश दिने वक्र दृष्टि राखिएको छ, जसले हाम्रो सम्प्रभुता र मौलिकतामा खलल ल्याउने कार्य गर्यो, त्यस्तो शब्द र संवादलाई उक्त फिल्मले संसारभरि नै सच्याएर नपठाएसम्म नेपालको कुनै पनि हलमा उक्त देशका कुनै पनि चलचित्र प्रदर्शनमा रोक लगाइदिन चलचित्र विकास बोर्ड समक्ष हामीले हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आनाकानी गरेर बल मिच्याई तवरले सञ्चालन गरेको खण्डमा त्यस पश्चात आइपर्ने सम्भावित जोखिम या दुर्घटनाको जिम्मेवारी स्वयं हल सञ्चालक र त्यसको अभिभावकको रूपमा रहेको चलचित्र विकास बोर्ड समेत हुनेछ। साथै भारतीय फिल्म वितरक, चलचित्र हल सञ्चालक र सम्बद्ध सबै पक्षलाई समेत चेतावनी दिन चाहन्छौँ कि नाफा आर्जनको नाममा देशको अस्मितामाथि भएको प्रहारलाई स्वीकार गरेर खालि पैसालाई मात्र जोड नदिनुहोला। यो हामीलाई किमार्थ रूपमा सह्य हुने छैन। समग्र स्वतन्त्र नागरिक अभियान तथा राष्ट्रियताको पक्षमा वकालत गर्ने समग्र नेपालीहरू भनेका छौँ हामीले। यो चाहिँ हामी सबैजना भएर
उठ्नुहोस् म्याडम।
उठेर अब
यो तपाईँ नै आउनु न।
यो कार्यान्वयन हुन्छ त म्याडम?
अब यो तपाईँलाई दियौँ, अब चाहिँ
अब हुनु पर्यो नि। हुन्छ, म अब अध्यक्षज्यूलाई बोर्डलाई जानकारी गराउँछु होइन।
यो चाहिँ हामीले खास दराजमा थन्क्याउनुको निमित्त मात्र दिएको होइन, यसलाई कार्यान्वयन
होइन, यसमा केही न केही
के योबाट
गरियोस्
त कारबाही अगाडि
चाहिँ एउटा के ध्यान आकर्षण जाओस्, एउटा
यसलाई उहाँसँग पनि
बढिहाल्छ।
नमन होस् भनेर चाहिँ।
कुरा भएको छ। यसलाई चाहिँ दर्ता गरेर चलानी चाहिँ दर्ता तुरन्त गरिदिनु होला, चलानी नम्बर पनि हामीलाई दिनु होला, किनभने यत्तिकै देखायो भने यो आधिकारिक भएन। दर्ता चलानी शाखा कहाँ छ त्यो चलानी गरेर ल्याइदिनु भनेर हामीलाई त्यो सहित प्रमाणसहित दिनुभयो भने।
हुन्छ, हस् हस्, thank you.
अनि म्याडमको चाहिँ यो विषयमा भनाइ के छ त?
यो विषयमा त म त अब उहाँहरूलाई जानकारी गराउने हो होइन। यो विषयमा त्यो शाखा हेर्ने म पनि होइन, मलाई थाहा नै छैन यो विषयमा। मैले पनि न्युज हेरेरै थाहा पाएको हो यो।
हजुर, अब त्यो यो विषयले त तपाईँलाई पनि चोट त पुग्यो नि होइन?
अब त्यहाँ सेन्सर बोर्डमा हामी पनि हुँदैनौँ, चोट त तपाईँहरूलाई जस्तै हामीलाई पनि पुगिहाल्छ नि, हामी पनि त यही देशका मान्छे हौँ नि। अब यसमा के हुन्छ अगाडि बढाउने कुरा म अध्यक्षज्यूलाई, हाम्रो बोर्ड सञ्चालक समिति सबैलाई जानकारी गराउँछु, खबर गर्छु।
अहिले के छ, अहिले फिल्महरू सञ्चालन भइरहेको छ, यो आदिपुरुष भन्ने फिल्म सञ्चालन आइरहेको छ अहिले।
चलिरहेको छ कि हलमा के छ भन्नुभयो,
यस विषयमा त म पनि न्युज हेरेर थाहा पाएँ। अब न्युजमा त बन्द छ भनेको छ, यसमा अब हामीले केही गरेको छैनौँ होइन।
तपाईँहरूको खास काम चाहिँ यो चलचित्र सञ्चालन भएको छ छैन, कुन ठिक छ कुन ठिक छैन भन्ने पनि नियन्त्रण गर्ने, नियमन गर्ने निकाय पनि त होला नि त होइन र? यो चलचित्र विकास बोर्डको खास काम चाहिँ के हो
अनि त्यो है अघि तपाईँहरूले बुझ्नुभयो होला नि, प्रदर्शन शाखाकै सर हुनुहुन्छ उहाँ हेर्ने, उहाँले नै हो त्यो फिल्मको अब डकुमेन्टहरू लिने दिने, इजाजतको कुरा होइन, फिल्मको सेन्सर सिफारिस दिनेसम्म उहाँले गर्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ सेन्सर गर्ने काम सेन्सर बोर्डको, अनि त्यसपछि अब फिल्म हलमा जान्छ इजाजत लिएपछि होइन।
भने इनकेस सेन्सर बोर्डले ल गलत, तपाईँको विकास चलचित्र विकास बोर्ड भनेको चलचित्र विकासको निमित्त काम गर्ने संस्था हो नि त। चलचित्रमा भएका विकृति विसङ्गति त्यसले गर्दा देशको सम्प्रभुतामा राष्ट्रियतामा असर गर्छ कि गर्दैन भन्ने कुरा
यस्तो हो, सेन्सर बोर्डमा बोर्डको नै सहभागिता त हुन्छ, तर को हुनुहुन्थ्यो थाहा छैन मलाई त्यो विषयमा होइन। उहाँ को हुनुहुन्थ्यो अब बोर्डमा सञ्चालक समितिलाई उहाँ हिजो सेन्सरमा बस्ने सरहरूलाई म खबर गराउँछु, त्यही नै भन्न सकेँ मैले।
के होला? अब यो सम्बन्धमा के होला, अब हामीलाई के भन्न चाहनुहुन्छ?
हामी त्यो सम्बन्धित निकायमा खबर गर्छौँ नि, सेन्सर बोर्डमा पठाउँछौँ, मन्त्रालयमा जानकारी गराउँछौँ यो विषयमा।
त्यो खबर गर्नुभन्दा अगाडि त्यो फिल्म चाहिँ तुरन्त बन्द होस्, होइन भने हामी चाहिँ प्रतिकारमा उत्र्यौँ भने भोलि बिहान
हुन्छ, त्यसको लागि के हुन्छ हामी अब अहिले सल्लाह गरेर एक्सन लिन्छौँ एकपल्ट।
हस्, धन्यवाद।
खबर गर्नुहोस्, फोन गर्नुहोस्, रोक एउटा विज्ञप्ति चाहिँ निकाल्न लगाउनुहोस् कि तपाईँ।
यो दर्ता गरौँ न, यसलाई दर्ता चलानी।
के भयो आज खासमा?
अब चलचित्र विकास बोर्डको अध्यक्ष यहाँ भेटिनु भएन।
भाग्नुभयो।
अब हाम्रो बुझाइ के हो भने जब राष्ट्रिय समस्या हुन्छ, देशमा सङ्कट आउँछ, युवाहरूमा आक्रोश पैदा हुन्छ, जब जब छिमेकीले हस्तक्षेप गर्छ, सरकारी निकायका मान्छेहरू चाहिँ सरकारी कार्यालयमा बस्नुपर्छ भन्ने हो क्या, जहाँ भए पनि आउनु पर्यो भन्ने हो। यद्यपि उहाँले अब तपाईँहरूले रेकर्ड गर्नुभयो, उहाँसँग हामीले टेलिफोन संवाद गऱ्यौँ, उहाँ के भन्नुहुन्छ भने मेरो आपत्ति चाहिँ छ, म पनि अब स्टेटमेन्ट जारी गर्छु भनिराख्नु भएको छ।
र यो संवेदनशील घडीमा चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष चाहिँ यहाँ हुनुपर्थ्यो भन्ने बुझाइ चाहिँ मेरो हो।
तर भुवन केसी जो चलचित्र विकास बोर्डको अध्यक्ष हो, उहाँले त हाम्रो यो जिम्मेवारी नै होइन, सेन्सर बोर्डको जिम्मेवारी हो, हामीले केही गर्नै सक्दैनौँ भनेर भन्नुभयो, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो।
जिम्मेवारीको सेन्सर बोर्डलाई जिम्मेवार बनाउने काम पनि त हो नि चलचित्र विकास बोर्डको, जानकारी दिनु पऱ्यो नि त। ठिक छ, हामी सेन्सर बोर्डमा पनि केही समयपछि जाम्ला, जानकारी गराम्ला, तर अनि चलचित्र विकास बोर्डको काम के हो त? नेपाली चलचित्रको विकास नगर्ने, अर्काको चलचित्रमा चाहिँ नेपालको संस्कृतिमाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने होइन। त्यही भएर उहाँले हेर्नु पऱ्यो क्या, डाइलग हेर्नु पऱ्यो नि त। जानकी चाहिँ
चलचित्र विकास बोर्डको काम चाहिँ तलब खाने बस्ने मात्र देखियो।
त्यो गलत हो, जनताले तिरेको करबाट तलब खाएर चलचित्र विकास बोर्डमा बसेर समस्याको समाधान हुँदैन होइन।
त्यत्रो राष्ट्रघाती चलचित्र, इन्डियन चलचित्र लागिसक्यो,
पर्दाको भुवन केसी नेपाली सिनेमा जगतको नायक होइन, तर यो बेला उहाँ एउटा सरकारको एक्जिक्युटिभ होइन, एउटा चलचित्र क्षेत्रको कार्यकारी भूमिकामा हुनुहुन्छ, प्रमुखमा हुनुहुन्छ। यो बेला त देशको नायक बन्ने अपर्च्युनिटी उहाँलाई छ नि त। उहाँले मिडियामा हेर्नुहुन्छ होला, भुवनजी तपाईँ दाङमा जे छ त्यहाँ अरूलाई जिम्मेवारी दिनुहोस्, काठमाडौँ आउनुहोस्, प्रेस रिलिज जारी गर्नुहोस्, कहाँ कहाँ चलचित्र चलेको छ त्यो रोक्न लगाउनु पर्यो। यो त संवेदनशील इस्यु हो, यो देशका हरेक नागरिकले बुझ्नु पर्यो होइन। सीता जानकी नेपालको राष्ट्रिय विभूतिमा समावेश गरिएको छ। यहाँ केही कतिपयले के भन्ने गरेका छन् भने मिथिला थियो त्यो बेला, कहाँ नेपाल भारत थियो भनेर स्टेटमेन्ट जारी गरेको छ, त्यो गलत हो होइन। हाम्रो नेपालको राष्ट्रिय विभूति जानकी हो भनेर हामीले बारम्बार भनिरहेका छौँ नि, पढिरहेका छौँ नि होइन। अब भन्न मन छ भने मैले तपाईँलाई बारम्बार भन्ने गर्छु, Prachanda was born in Bharat भन्नु पर्यो होइन। चलचित्र विकास बोर्ड हो कि अथवा भारतीय नेपाली चलचित्र विकास बोर्ड हो कि भारतीय चलचित्रको विकास गर्ने वा विदेशी चलचित्र विकास बोर्ड हो, त्यो पनि उहाँहरूले जान्नु पर्यो, त्यो त जान्नु पर्यो नि त उहाँहरूले। अनि यसमा पनि उहाँहरूले नबुझ्ने हो भने Bhuwan KC born in India भन्नु पर्यो, प्रचण्ड बर्न इन इन्डिया भन्नु पर्यो, देउबा बर्न इन इन्डिया भन्नु पर्यो। तर जानकी, बुद्ध, अरू कैयौँ कुराहरू तेन्जिङ नोर्गे शेर्पा इन्डियामा जन्मेका हुन् भनेर इन्डियाले जुन किसिमको भ्रम गरिरहेको छ, नेपाली नागरिकको मन मस्तिष्कमा चोट पुर्याउने, आघात पुर्याउने काम गरिरहेको छ, त्यो खेदजनक छ, त्यो आपत्तिजनक छ। र नेपालका आज काठमाडौँमा आज बिहान चलेको छैन चलचित्र, दिउँसो भोलि जबसम्म काठमाडौँ महानगरपालिकाको मेयरले भने जस्तै उसले चाहिँ यो कुराको त्यही त 3 दिनसम्म होइन, तपाईँ हेर्नु न चलिरहेको छैन, लागिरहेका छौँ, तपाईँहरू पनि लाग्नुहोस्।
मेयरले त 3 दिनको समय दिनुभएको छ भनेपछि आज भोलि पर्सिसम्म त चल्न पाउने भयो, तर तपाईँहरू चल्न दिनुहुन्छ? दिउँसोदेखि चल्दैछ अब।
यो देशका कोही पनि युवा जसको मैले भने जसको मुटुमा नेपाल छ, जसको मस्तिष्कमा नेपाल छ होइन, यो असह्य, यो क्षम्य कुरा होइन यो होइन। संस्कृति, संस्कृतिबाट, कलाबाट नेपालको साम्प्रदायिकता, नेपालको संस्कृति, नेपालको इतिहासमाथि आक्रमण गरिनु आपत्तिजनक कुरा हो। हिजो लिपुलेख हाम्रो भन्थे, महाकाली आफ्नो भन्थे, कोशी सम्झौता गर्थे, अस्ति सांस्कृतिक नक्सा जारी गरे, के अरे तपाईँको कपिलवस्तु र लुम्बिनी आफ्नो भने, अहिले हुँदा हुँदा सीता आफ्नो भन्लान्, भोलि बुद्ध सगरमाथा पनि हाम्रो यो भन्लान्, काठमाडौँ हाम्रो भन्लान्। यो कुरा सही छ त नेपाली युवालाई?
भुवन केसी
यो नेपालको युवालाई प्रश्न गर्नु पऱ्यो नि।
राष्ट्रियताको सवालमा तपाईँ उर्लिनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तर व्यवहारमा उतारेको ठ्याक्कै देखिँदैन। अहिले चलचित्र विकास बोर्डमा त तपाईँ आउनुभयो, तर फिल्म यहीँ टावरमा अगाडि फिल्म लाग्दैछ, तपाईँले बन्द गर्न सक्नुहुन्छ?
व्यवहारमा त सम्बन्धित निकायले उठ्ने हो नि। यहीँ छ, यहीँ अहिले गोपीकृष्णमा तपाईँ हामी अहिले हेर्न जाँदैछौँ, यही पल्लोमा गोपीकृष्ण सिनेमा हलमा हिँड्नुहोस्, जाउँ त्यहीँ गएर कुरा जाउँ न, त्यहाँ छलफल गरौँ, चलेको छ कि छैन पहिला हेरौँ के छ, गफ गरौँ न, ल हिँड्नुहोस्।
बन्द गराउन जाँदै हुनुहुन्छ तपाईँ?
जसरी अब यो चलचित्र विकास बोर्डका अध्यक्षले चाहिँ प्रेम गीत 3 जुन हिन्दीमा नेपालको प्रचार गर्नको लागि इन्डियामा हुँदा चाहिँ यहाँ ट्याक्स लाउने, 11 बजेसम्म चल्न पाउने, त्यसपछि नबन्ने, राति चल्न नपाउने भन्ने, तर इन्डियाको चाहिँ देशमा यो राष्ट्रियतामा खलल पुग्ने कुराहरूलाई चाहिँ
ल जाउँ जाउँ,
त्यही त मैले भनिसकेँ, नेपाली चलचित्र विकास बोर्ड हो कि भारतीय वा विदेशी चलचित्र विकास बोर्ड हो, यसको स्पष्ट जवाफ चलचित्र विकास बोर्डले दिनु पर्यो, सांस्कृतिक मन्त्रालयले दिनु पर्यो, सूचना सञ्चार मन्त्रालयले पनि यसको बारेमा जानकारी गराउनु पर्यो, गर्नु पर्यो, बोल्नु पर्यो क्या।
प्रचार गर्न दिइरहेको देखियो नि त।
र हामी चाहिँ लागिरहेका छौँ है त।
हस् हस् हस्, जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।